होइन, मलाई कुनै पनि दोष लाग्दैन।
अब भन्छ।
कहिले भन्छ ल आफ्नोतिर पनि छर्किनु, आफूलाई नै यसो छर्किनु भयो, यसो यतातिर पनि छर्किनु एकचोटि।
कहाँ कहाँ
बस भयो, ल राख्नु राख, होइन। मैले जे कर्म गर्दैछु होइन,
त्यो टाढा निकाल्नु हुँदैन।
के हुन्न, के अलिअलि
मेरो आँखाको सबै चिज निकाल्नु लाग्यो।
प्लेट
ए आशिष,
प्लेट त
फोन लिएर गएको छ।
कति बजी छ ठ्याक्कै समय भन्नु?
7:40।
7:40 भयो कि अहिले गर्नु पऱ्यो कि अब 7:50मा मात्र गर्नुपर्छ? 7:40 अब ठ्याक्कै भन्नु 7:50।
गाईको
ज्ञान थिएन, अज्ञानमा हरेक कुराहरू भयो होला होइन। आजबाट चाहिँ ऊ मान्छेको उसबाट भयो, अब सामाजिक भयो। अब उसलाई अब के भन्छ, अब देवदण्ड लाग्छ, राजदण्ड लाग्छ, पितृदण्ड लाग्छ भन्छ। अब चाहिँ उसले हरेक कुरामा समाजमा ऊ अब लिगल भयो क्या। योभन्दा अगाडि गरेको हरेक छुट अनि 5-7 वर्षको त त्यही हुन्छ नि।
योभन्दा अगाडि चाहिँ पशु सराप थियो, त्यही भएर दाम्लो बाँधेको घाँस खुसाएको हो।
अब त्यतिखेर त यस त्यो भनेको अर्थ त्यो
अब दाम्रो बाँध्नुपर्छ भन्न खोजेको होइन, त्यहाँबाट मुक्त गरायो।
तर यो त
त्यहाँबाट मुक्त गराउने हो। आजसम्म चाहिँ ऊ चाहिँ
तर यो चाहिँ बाहुन भएर यो हुँदैन भन्छ क्या।
है त्यो लजिक छ नि त
आफ्नो आफ्नो व्याख्या
त्यसलाई त्यो साइकोलोजिकल
त्यहाँनिर,
आफ्नो व्याख्या छ
हुन्छ।
साइकोलोजी। अब ऊ चाहिँ अब तिमी यस्तो जे पनि गर्न सक्थ्यौ तिमीले होइन, तिमी गाई बन्दा नि हुन्थ्यो, गाई बाख्रा जे बन्दा नि हुन्थ्यो, पशु सब तिम्रो सबै अब सबै रोग कष्टहरू कपालमा जुन किसिमको रोग कष्ट भगवान्को उसमा चाहिँ अब देवदण्ड होइन, राजदण्ड, राज्यले पनि अब उ गर्छ होइन, अनि पितृदण्ड, पितृले पनि अब खेद्छ तिम्रो आत्मा, पनिस गर्छ।
त्यसरी हो नि हो
त्यही भएर अटेन्सन हुनु। अब तिमी चाहिँ मान्छे भयौ भनेर सिकाउने हो क्या सर। यो यहाँ यो अर्को अर्थ लगाएर कहाँ तिमी त
हेर बाबु।
यो चप्पल चाहिँ मैले निकाल्छु। कुनै दोष नलागोस् होइन, यो सबै कुराहरू चाहिँ अब दोष आफ्नो यस्तो उसमा भए राम्रो कचौरामा चाहिँ ल्याइदिनु, यो पानी हुन्छ कचौरा, जर्सी कचौरा भए राम्रो।
हटाउँदैछ।
बोक्नु है भयो।
हजुर।
जस्तै होइन, पार्टी राख्नु, यो उसमा पूजा गर्ने यो कटहर छ नि, यसलाई यसरी त काटिँदैन नि।
कपाल त काट्छ।
पक्नु। यो मैले जे हतियार गर्दैछु आज, मैले खासमा मैले गर्दाखेरि भान्जाको लागि शुभ कर्मको जो गर्दैछु, मलाई कुनै दोष नलागोस्, मेरो हातबाट चाहिँ अब यो विधिहरूको जुन यो प्रक्रिया मैले गर्दैछु, जानी नजानी चोट पटक नलागोस्, कुनै दोष नलागोस् होइन। मेरो भान्जाको श्रीवृद्धि होस्, राम्रो होस्, हामी सबै अब परिवारको अब म त के अरे म त अब मेरो अब फुपी अब सबै मेरो सबैको भान्जाको सबैतिर संसार उज्यालो होस् भनेर भगवान्सँग विस गर्ने तपाईँले माग्ने, त्यो गरेर तपाईँले पूजा गर्नु है। आफैले सम्झेर गर्नु, पूजा गर्नु, त्यो मेरो उसमा मैले जे कर्म गर्दैछु, जे विधि गर्दैछु, दोष कहिलेकाहीँ यस्तो बेला सम्झनै आउँदैन कि, भन्छु भने भन्नै आउँदैन कि। ल होइन, ल यहाँ उता राख्नु, यहाँ यहाँ मैले बनाइदिएको छु, ठिक्क बनाइरहेको छु कि। यहाँनिर हेर्नु, यहाँ यो भित्र मात्रै छिराउनु।
अब मेन बन्ने।
ल ए एकछिन ल अनि।
खाने मजाले खाने, चबाउने मजाले मसिनो गरेर निल न। औषधि हो।
खोल त ल।
कति साह्रो।
यिनीहरू त यस्तो हो नि, यिनीहरूको 7 वर्षै गर्दै हिँड्ने, 9 वर्ष हो नि।
जुस पो खान्छ नि त त्यसको त।
अहिले जुस बनाएर खान्छ नि। अन्त पहिला झन् केही अहिले हाम्रो त केटाहरूको त
पवित्र
खुट्टा गर्नु यसो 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 नि। सुन्नु त मामाले काट्नु पर्ने।
चाचा पानी भिजाउने, पुरै भिजाउने,
यो त अहिले पुरै फालिदिने हो कपाल, पुरै फालिदिने।
पुरै।
कसले जाने, अलिक जानेकै हुनुपर्छ फेरि।
ठिक छ ठिक छ। हामी यहाँ ऊ कवि सरले मैला निकालिहाल्छ। दायाँ बायाँ छैन नि, ठ्याक्क सबै सबै लुचाउनु यहाँबाट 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 यहाँ राख्नु है, सबै भुइँमा नझार्नु ल। ठिक छ एकदम।
अनि त्यो ब्लेड ठिक छैन क्या हो?
अर्को प्लेट होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। अब बिस्तारै अब सिधा गर्नु।
भएन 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 भएन, उसले होइन उसले।
यसमा अब फुपाजु चाहिन्छ है, यो सम्हाल्ने चाहिँ अहिले फुपाजु को हो?
भान्जा भान्जा यो कप भान्जाले
एकछिन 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 एकछिन। अहिले यो भरे यो काम चाहिँ भान्जाको।
यो जान्नेले गर्नुपर्ने आफै काट्ने।
ल छोडिदिनु भयो भयो, त्यति भयो भयो।
धसेपछि
सेन्सिटिभ
ऊ डरायो नि बिचरा, थाहा भइहाल्छ नि, चलाउने ब्लेड चलाउने थाहा भइहाल्छ नि। अलिअलि दुखे पनि नमान्नु है।
चारपल्ट मुडेर चाहिँ गाउँ निकाल्नु हो नि।
होइन, यो अब सरले नि सजिलो सजिलो गरेर गर्नु हुँदो रहेछ।
हजुर
सजिलो
सक्नु उत्तिकै सकिन्छ।
अरूले गर्दाखेरि अराउने मान्छे चाहिन्छ।
छिटो पनि हुन्छ।
कति छिटो सर्नु।
अनि केटो हामी माघी मेलामा जाने होइन?
हजुर।
जानु त जाने भने अब तपाईँहरूमा मात्रै जान्थ्यो, दुईजना मात्रै जाने।
अब हरेक कुराको अब हुन्छ।
टेन्सन नगर तेरो पनि आउँछ मेरो पनि आउँछ। आए त हुन्थ्यो कि। ए ओहो
जाने होइन?
सन्चै छु, जाने हो नि। होइन केटो त फेरि किन निराश? मेरो त आएकै छैन, तपाईँको मात्र आएको छ। मेरो आइसक्यो, तेरो पनि आउँछ के।
हामी जाने गर्छौँ है।
ल है ल, ए केटोहरू पनि आइपुग्यो नि यहाँ।
सिम्बोलिक मात्र राखिदिनु।
जानु पर्यो नि। जाम जाम, तेरो पनि आउँछ मेरो पनि आउँछ, आइसक्यो।
हुन त बोलाएको थिएँ कि।
यस्तो कुराहरू हाम्रो उयोहरू सिकिराख्नु पऱ्यो कि, देखिराख्नु पऱ्यो कि, हाम्रो आफ्नो चलन जोड्दै जाने हो क्या। त्यस्तै
नानीहरूको कपडा
नानी बाबुको कपडाहरू त्यो कपडा ल्याएर राख्नु पऱ्यो तिनीहरूको पूजा गर्नु। कुनै पनि कुरा अब सामाजिक भगवान्सँग प्रार्थना
हो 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 हो। आऊ है कान्छी भेट हुन माघी मेलैमा, टाटन रुमाल बैना दिउँला छुट्ने बेलैमा।
मामा त्यतिखेर त चराचुरी जगत पनि खेल्ने छैन।
आऊ है कान्छी भेट हुन माघी मेलैमा, आहा आऊ है कान्छी भेट हुन माघी मेलैमा। टाटन रुमाल बैना दिउँला छुट्ने बेलैमा, आऊ है कान्छी भेट हुन माघी मेलैमा। आहा आऊ है कान्छी भेट हुन माघी मेलैमा, टाटन रुमाल बैना दिउँला छुट्ने बेलैमा। आऊ है कान्छी भेट हुन माघी मेलैमा, आहा आऊ है कान्छी भेट हुन माघी मेलैमा। माघैमा माघी पर्व छ, मगर हुनुमा मलाई गर्व छ।
अब आज्ञाकारी हुनु पऱ्यो मामा अब भएदेखि अब मामाकै छोरी चिन्ता
माघैमा माघी पर्व छ,
गर्ने
अलि टाङ पार्नुपर्छ क्या दाइ, त्यता हो
प्योर मान्छे म होइन। अब एकदमै अब अघि भने नि अब देवदण्ड, राजदण्ड, मृत्युदण्ड होइन, सबै कुरा अब लागु हुने भयो। सचेत र सबै कुराले रक्षा आज सामाजिक रूपमा हामीले पऱ्यो।
जुन ठाउँको मगर भइनी संस्कार राम्रै छ।
लगाइयो, अब पनि चाहिँ हो नि ल।
रिडी
के निकाल्ने?
पुर्खा हाम्रै छ।
अब त्यसो गर्नु मान्छे अब बुवाजूले चाहिँ यो सबै यताउता गरेर यो सबै केस एक एक लिएर यहाँनिर राखिदिने होइन, यो सबै सफा गरेर एउटा पोका पारेर लगेर एउटा उसमा राख्नुपर्छ भने हामी यहाँ पूजा गर्नु
आहा रिडी पुर्खा हाम्रै छ। जुन ठाउँको मगर भइनी संस्कार राम्रै छ।
किला नउठाउने, किला नउठाउने।
रिडी पारी पुर्खा हाम्रै छ। आहा रिडी पारी पुर्खा हाम्रै छ। जुन ठाउँको मगर भइनी संस्कार राम्रै छ।
ए यसलाई पोका पार्ने भयो क्या।
हजुर, पोका पार्नु सबै।
रिडी पारी पुर्खा हाम्रै छ। आहा रिडी पारी पुर्खा हाम्रै छ।
साबुन थियो नि भान्सा
माघैमा माघी पर्व छ, मगर हुनुमा मलाई गर्व छ।
कसलाई खडा गर्ने दिदीको छोरा कि दिदीको छोरा नो मलाई
माघैमा माघी पर्व छ, मगर हुनुमा मलाई गर्व छ।
यो चाहिँ अब विधि हाम्रो विधि हो। यो सबै अघि पनि गर्नु अब हामी जो पनि गर्ने चाहिँ एउटा जान्नु थाहा हुन्छ।
मगर हुनुमा मलाई गर्व छ।
अब यो पार्नु पऱ्यो, यो लाइन यहाँ।
अब भुवासरी बजाउनुहोस् ल।
आमा।
गुन्यु चोली घलेकीमा कति सुहायो, कमरैमा खुर्पे टोली अति सुहायो।
गरेपछि।
गुन्यु चोली घलेकीमा कति सुहायो, आहा गुन्यु चोली घलेकीमा कति सुहायो, कमरैमा खुर्पे टोले अति सुहायो, गुन्यु चोली घलेकीमा कति सुहायो, आहा गुन्यु चोली घलेकीमा कति सुहायो, कमरैमा खुर्पे टोले अति सुहायो, गुन्यु चोली घलेकीमा कति सुहायो, आहा गुन्यु चोली घलेकीमा कति सुहायो।
शान्त हुनुहोस्। तपाईँहरूको जति रिस राग द्वेष होइन आफ्नो छ नि त्यसमा क्लियर होस्। अब केही विशेष गरेर हाम्रो नानी बाबुको यो घरमा हामीले केही पायौँ होइन, यो चाहिँ सुखद कुरा हो होइन। यो अब हाम्रो तरिकाले यो अब हामीले अब जानेको विदेशमा तरिकाले बनाउने महत्त्व बिस्तारै हाम्रोपन होइन जाने पनि भएर हामीले अब नानी बाबुहरूलाई केही चिज नदेखाइराख्दासम्म उनीहरूले सिकिराख्ने। यो हामी बाध्य भएर हामीले हाम्रो चाहिँ यो है भनेर चिनाउने यो अभियान हो। त्यस कारणले गर्दा चाहिँ तपाईँहरू भेट होस् र यस्तो शुभ ठाउँहरूमा भेट्न पाउनु चाहिँ हामी
सालीको रूपै राम्रो छ, त्यही माथि मगर ड्रेस खुबै राम्रो छ।
बत्ती बाल्ने अब बत्ती बालेपछि मात्रै कुरा
सालीको रूपै राम्रो छ, त्यही माथि मगर ड्रेस खुबै राम्रो
यहाँ बालेर आमा पनि हुनुहुन्छ।
तनहुमा कौरा राम्रो रोल्पा पैसारो। सालीज्यूको आँखै राम्रो नजर बैसालु। तनहुमा कौरा राम्रो रोल्पा पैसारो। आहा तनहुमा कौरा राम्रो रोल्पा पैसारो। सालीज्यूको आँखै राम्रो नजर बैसालु। तनहुमा कौरा राम्रो रोल्पा पैसारो। आहा तनहुमा कौरा राम्रो रोल्पा पैसारो। सालीज्यूको आँखै राम्रो नजर बैसालु। तनहुमा कौरा राम्रो रोल्पा पैसारो। आहा तनहुमा कौरा राम्रो रोल्पा पैसारो। पूर्व लाग्दासी हुर्राले साली र भेनाकै स्याछ कुराले। पूर्व लाग्दासी हुर्राले साली र भेनाकै स्याछ कुराले। साली र भेनाकै स्याछ कुराले।
जन्मभयो यो ठाउँ बिहान 6 बजे के अरे साँझ 6 बजे
देवी
अब यो सिद्ध अब देवता मैले देखेको सिद्धेश्वरी भन्दा हुन्छ है। अब सिद्ध देवता भयो र देवी भयो। तर तपाईँहरू चाहिँ देवी अहिले अब पुरुष होइन, अब महिला स्त्री हो क्या, स्त्री देवता देवीको रूपमा चाहिँ अब उहाँहरूले गर्नुहुन्छ र पाठीहरूलाई आशीर्वाद दिनुहुन्छ। हामीहरूले पनि हाम्रो हजुरहरूले हाम्रो अब नातिनीहरूको अब छोराको जो अब आज सिद्धेश्वरी त्यसमा तपाईँहरू होइन त्यो कमी कमजोरी आजको दिनमा माफ गरिदिनुहोस्। तपाईँको जुन दोष जो हुनुहुन्छ त्यो गल्ती गर्ने र तपाईँलाई थान स्थापना गर्ने कर्म गर्नुहुन्छ। तपाईँले देवीको रूपमा है त यहाँनिर पूजा गर्नु है। तपाईँहरूले अब देवतै हो भन्ने लाग्छ, अब उहाँलाई सम्झिनु होइन देवी हो भन्ने भयो भने म चाहिँ
कसैलाई जलझल नगर्ने, आफू त सोझी र सिम्पल मगर्ने। कसैलाई जलझल नगर्ने, आफू त सोझी र सिम्पल मगर्ने। आफू त सोझी र सिम्पल मगर्ने।
9 बजेदेखि
आऊ है कान्छी भेट हुन माघी मेलैमा।
यति कुरा चाहिँ बुझ्नु सबै नरगणको मान्छे हो, नरगण देवगणको मृत्यु लाग्छ गर्दा
टाटन रुमाल बैना दिउँला छुट्ने बेलैमा। आऊ है कान्छी भेट हुन माघी मेलैमा।
यो चाहिँ आएर मात्रै यो यो व्रत
आहा आऊ है कान्छी भेट हुन माघी मेलैमा। टाटन रुमाल बैना दिउँला छुट्ने बेलैमा।
बहिनी आएको छ दाइ, बहिनीले जे भने त्यो मान्नुपर्छ।
आऊ है कान्छी भेट हुन माघी मेलैमा।
बहिनीलाई चित्त बुझाउनु
आहा आऊ है कान्छी भेट हुन माघी मेलैमा।
त्यस्तो छ मेस
टाटन रुमाल बैना दिउँला छुट्ने बेलैमा।
है। त्यसमा भनेको
माघे मेलैमा, आहा आऊ है कान्छी भेट हुन माघे मेलैमा।
नानीले सुवर्णको नाम आउँछ। अब यो सबै छुराएर आज अब 2000 यो के अरे 82 सालको
माघैमा माघे पर्व छ, मगर हुनुमा मलाई गर्व छ।
असोज के अरे वैशाखदेखि आज
माघैमा माघे पर्व छ, मगर हुनुमा मलाई गर्व छ। मगर हुनुमा मलाई गर्व छ।
भेडा खान आफूलाई चाहिने अब मनपर्ने अब जनावर अब भेडा अब भनौँ अब पठेग्रै भनौँ, तपाईँहरूले के भन्छ, हाम्रो चाहिँ अब भेडाको बलेखरा भन्छ हामी त्यो चाहिँ अब त्यो उसलाई चाहिँ पाठीलाई के भनिन्छ, अब सानो बच्चालाई के भनिन्छ, भेडाको सानो बच्चालाई हामी चाहिँ त्यो बलेखरा भन्छ कि सानो, त्यो चाहिँ अब नब्याएको भर्खरको त्यस्तो चढाउनु भन्छ कि।
थुमा।
अब हो त्यो स्वरूप त्यसलाई स्वरूप मानेर चाहिँ आज हाम्रो घरबाट चाहिँ अर्पण गरिदिनु स्वीकार गरिदिनु राख्नु उहाँले है। यो नानीले समात्नु, नानीले समात्नु, मूल चेलीले पक्कै
नाम लेखेछ र सानो के लेखे?
यो चेलीले ल्याउनु भएको हो नानी, यो चेलीले ल्याउनु भएको छ सबै कि घरको चेलीले ल्याउनु भएको सबै होइन त?
यी सबै चेलीको।
यो सबै चेलीको
यो चाहिँ होइन, त्यो अन्डा चाहिँ
अन्दाज होइन, यो चाहिँ होइन, यो घरको एउटा जस्तो अब चाहिँ मूल चेली हो। मूल चेलीले मैले यस्तो काम गरेको छौँ, तपाईँहरूले स्वीकार गरिदिनुहोस्। तपाईँहरूको विश्वास यहाँ आएको सगुन हो, सगुनको रूपमा आएको हामी तपाईँहरूसँग खाने पिउने चिजहरू जे जे आएको छ होइन, यहाँ हाम्रो घरबाट तयार गर्ने अब तपाईँहरूले भोजनको रूपमा चाहिँ तपाईँहरूले यसमा तपाईँहरूलाई चाहिने यो हामीले अर्पण गर्दैछौँ। यसलाई अमृतको रूपमा तपाईँहरूले ग्रहण गरिदिनुहोस्। र यो आज हामीहरूको आजको यो शुभ कर्ममा पाक्ने सबै पकवानहरू सबै किसिमको खाने चाहिँ अमृत बनोस् र जो जसले अब प्रसादको रूपमा चाहिँ यो ग्रहण गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अब शुभ होस्, राम्रो होस्। यो खानाले चाहिँ उहाँहरूलाई चाहिँ अब भनौँ न यो खानाले उहाँहरूलाई चाहिँ अब शक्ति प्रदान गरोस्, पाकेको पकवानले चाहिँ तपाईँहरूसँग प्रार्थना गर्छौँ। अनि तपाईँहरू अर्पण गरेर राख्नु
मेरो
पुछेरै राख्नु होला।
अब
हामीले लगाउन लागेको
सामान
अब
गर्नुभएको
अब फुल र अक्षता सबै
चिटिक्कै सुहायो गुन्यो चोलीमा, चिटिक्कै सुहायो गुन्यो चोलीमा, जादु नै रहेछ नि तिम्रो बोलीमा, जादु नै रहेछ नि तिम्रो
अनि अब कुलदण्ड पुरा कुलदण्डहरू सबै भोग्न तयार
काँधमा गरी
बोलीमा।
भएर हामी पुरै सामाजिक रूपमा आधिकारिक हामी अब जिम्मेवार नागरिकको रूपमा चाहिँ आजबाट हामीले बाँच्ने हामी अब त्यो जिम्मेवारी बोध गरेर तपाईँहरू दुवैको अब यहाँ मार्फत सबै
खाजा गर्नुपर्छ। काँधमा चाहिँ है।
प्रार्थना गर्छु। अब बाबा मम्मीको अब हामी जन्म दिनुभयो,
ठ्याक्कै 12 बजे अक्षताले गर्ने।
दिनुभयो, आज आज पनि बाबा मम्मीले उत्तिकै जिम्मेवारी पुरा गरिदिनु भएको छ।
त्यो सल्लाह गरेर कविराजसँग सल्लाह गरेर त्यो अस्ति जस्तो सिक्किमको
बाबा मम्मीको मेरो आफ्नो मेरो अब कुल हाम्रो वंशको हाम्रो परिवारको हाम्रो सबै शाखा सन्तानको अब करिब करिब बाबुले मात्रै अब नानीले है।
बिहान
यो स्वीकार यसमा लगाउनु।
अब देखाइदिनु पऱ्यो।
ल।
दोष नलागोस्, कोही नेगेटिभ चिजहरू
कसमै भोलौ आज राखे तिमीलाई कलेजीमा रुवाउँदिन कहिले कसमै भोलौ आज राखे तिमीलाई कलेजीमा छ, आहा राखे तिमीलाई कलेजीमा छ।
राम्रो चिजहरू राम्रो गुणहरू हरेक कुरा शुभ चिजहरू।
रुवाउँदिन कहिले कसमै भोलौ आज राखे तिमीलाई कलेजीमा छ, आहा राखे तिमीलाई कलेजीमा छ।
र अब चाहिँ भयो भने मम्मीले नै अब सगुन खुवाएर यो चिस्नाले लगाइदिन्छ, सगुन खुवाउँछ। अब चाहिँ उहाँहरूले चाहिँ पतिको चाहिँ अहिले समय राम्रै चलिरहेको छ, त्यतिखेर पनि राम्रो चल्छ।
हजुरकै प्राण,
मामा बाबुलाई मात्रै पऱ्यो किन यो अब कष्ट उहाँहरू बोकाएर पठाइयो नि, त्यो चिज त्यसको पाप नलागोस्, दोष नलागोस्। भान्जाले चाहिँ टिका
टिका त्यो चामल
त्यो त भरै परसम्म लानुपर्छ उहाँहरू,
टिका अहिलेसम्म भिजाएको छैन।
होइन? यो लुगा लगाइदिने, सगुन खानिदिएर लुगा लगाइदिने, अनि अन्तिम लगाइसकेपछि अनि टिका लगाइदिएर अलिकति गऱ्यो भने राम्रो। सबै जे जे छ
सबै सबै सकायो भने
चिटिक्कै सुहायो झोलीमा,
सबै सिद्धिहाल्यो फेरि
भएको हो।
केरा लिएर आइदिनु
तिनपल्ट खुवाउनु पर्यो, तिनपल्ट खाने।
हुन्छ म्याम।
यस्तै चम्किलो बनोस् होइन। अब सधैँ अब यस्तै यो अहिले नयाँ लुगा जतिको चम्किलो, तिमीहरूको अनुहार पनि, तिमीहरूको जिन्दगी सधैँ यस्तो चम्किलो नयाँ भइराखोस्, कहिले पुरानो नहोस्, कहिले बुढा नहोस् है। बुढा
सबै लाउनु पऱ्यो नि।
मामाले लगाइदिनु पर्यो, उनीहरूले उसले लगाइदिएर मामा भन्दा त गाह्रो भइसक्यो।
सबै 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 लगाइदिनु।
यता
लगाइदिनु खोल खोल न खोल, त्यहाँ पनि के हुन्छ नि त्यो बुट्टी उठाउनु पऱ्यो, बुट्टी हालिदिन्छ यतापट्टि खोल न, किन खोल। हजुर अझै यहाँ तल्लो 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 भन्नु।
हुन्छ
अँ अलिक टाइट गर न भित्र, पुरै पुरै टाइट।
ल ल अँ मैले त्यही गर्छु।
अँ
सोल्टिनीकै आशैमा बसिराखे कुरेर, छमा छमी नाच्देऊ
यस्तो गरेर
अनि
त्यो त अहिले ल अहिले सरले भन्नुहुन्छ मलाई। तिमी सोधौँ है एकचोटि।
अहिले नापेछ टोपी
अहिले फेताले च्यातिहाल्छ नि ठुलो।
होइन, जे भए नाप्नु त
नाप्नु पर्यो।
त्यस्तो
कपाल नभएर कि ठुलो कपालमा।
ए
पर्खनु त म्याम एकचोटि ल।
बाबा।
होइन, बिचमा त्यो
ल ल ल ल ल। उल्टो उल्टो पछि यसरी हाफ पाइन्ट नै हो नि।
सँगसँगै हाँसौला सँगै मरौला, सँगसँगै हाँसौला सँगै मरौला, सँगसँगै हाँसौला सँगै मरौला। आहा गाउँकै सोझो
यो त्यहाँ यो बालेपछि भयो, बोकेपछि
गाउँकै
डर लाग्यो कि कसैलाई डराउनु दिने हो?
होइन,
त्यसरी होइन नि निकाल्ने खुकुरी,
मुखले यसरी होइन
यसरी होइन निकाल्ने, यसरी है भनेर यसरी हो खुकुरी निकाल्ने, यसरी होइन कि। यो त अलिकति अब हातमा भएको नत्र खास गरी पूर्वेली खुकुरी के हुन्छ, यसलाई मात्रै छोडिदिएको हुन्छ कि। यो मेनबाट यसरी यसो गर्दा स्यापै काट्छ, खुकुरी निकाल्ने यसरी हो कि है, यसो गर्ने होइन।
गाउँकै
अरू अरू काममा यो त नर्मल भयो, यो त यस्तो स्टाइलको लागि मात्रै। त्यो एक्चुअल खुकुरीले यस्तो गर्दाखेरि यहाँबाट धार आएको हुन्छ, यसले स्यापै काट्छ कि।
स्यापै जान्छ।
यहाँ धार हुन्छ। अहिलेको यसलाई देखाउनलाई प्रयोग गरेको हुन्छ है। यसरी निकाल्ने
कसरी राख्ने?
त्यो दाहिनेतिर राख्नु।
राख्दाखेरि दाहिने हो नि।
भित्र
खोइ दादा दिदी खोइ। ओ चिटिक्क परिहाल्नु भयो नि दादा त। हजुर के अरे हामी त नानी बाबुलाई यहीँ आऊ नानी।
अब यहाँबाट त हो त्यसरी निकाल्ने, बुझ्यो है।
ल बस बस, हामी त यहीँ हजुरबाको दर्शन गर्नु।
हात कपाल
साई
यहाँ भित्र यो भित्र छिराइदियो नि यो।
भित्र टाउको
टाउकोबाट
टाउकोबाट हो त्यसरी
हो, पछाडिबाट पछाडि पछाडिबाट
हात माथि हुँदैन।
अब भित्रबाट हाल्ने।
अर्को कालो मिलाइदिनु अब मामाको बाचा पुरा भयो।
हो।
मिल्ने छ।
छ होला म
अनि त्यो अन्डा
पहिला कुलदेवीलाई
पहिला यसो यहाँबाट यसो गरेर लिएर कुलदेवीको त्यहाँ राख्नु। आशीर्वाद दिनु पर्यो।
दिने हुन्छ अब आफू खुवाउनु पर्ने, हातमा दिए मात्रै हुन्छ कि।
होइन, यहाँ यसो उसमा दिनु। अघि सगुन खाइसक्यो नि।
ल
यो चाहिँ खाने हो आज छेवरको यो चाहिँ भाग के उता गुन्यु चोलीको चाहिँ अब उता रोटी र
अब दक्षिणा दिनु
राख्नु
एकचोटि
ल फुपू पुजै भिनाजुको सबैको जय।
ल ल ल, यसो छुइदिने, यसो यहाँ घुँडा छुने,
खुट्टा खुट्टा छ, खुट्टा छ, खुट्टा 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 के
हजुरको खुट्टा ढोक्ने
टाउको जोर्ने हो।
छोरा त त्यस्तो भयो।
यो नाङ्लो भरि सामान राखेर दिने थियो नि हतलो।
नेपालीहरू यहाँनिर बाउले जे गरिरहेको छ त्योभन्दा धेरै गर्नु एकदमै। अब भोलि अब ऊ बेलामा चाहिँ काजी भारदार हुनु भन्ने मात्रै थियो कि हाम्रोतिर चाहिँ आशीर्वाद दिने, त्यो प्रधानमन्त्री हुनु भन्ने त थिएन, राजा हुनु भन्ने त थिएन त्यो, किनभने त्यहाँ पुग्नै नसक्ने रहेछ।
होइन, पदै त्यही थियो नि त, पहिला ठुलो
पद त्योभन्दा ठुलो पदै नहुने रहेछ यार।
पद त्यही थियो।
चिसो लाग्यो हो। हो आमाको खुट्टा होइन, आमाको खुट्टै जाने जाने भयो, आमाको खुट्टा ढोग्ने आज। एकदम धन्यवाद आमा, मलाई अब जन्माउनु भयो, यस्तो दुःख कष्ट भयो, यो कर्म पनि दिनुभयो, धन्यवाद। अब त्यसमा प्रधानमन्त्री दिन मिलेन त्यसैले अब ऊ बेलामा त्यसमा थाहा त थियो यार। अहिले चाहिँ अब प्रधानमन्त्री एउटा सिधै सबै प्रधान राख्नु पऱ्यो।
इज्जत राख्नु, गलत काम नगर्नु।
देखाएर दिनु झन् राम्रो भयो नि त, किन लुकाउनु? म अलिकति छुद्रो मान्छे, अलिकति अन्यथा नलिने अब रमाइलो होस् भनेर अलिकति अब आफ्नो परिवारभित्र एउटै घरको। ए हजुरहरू चाहिँ एउटै घरको?
बाजेहरू थिए होइन, त्यसरी बाउहरू पनि धेरै।
ए त्यस्तो है।
घर काम त कहिले पनि भ्याइँदैन।
हाम्रै मान्छे अब
परेर हिँड्छ नाच्न। अब गाउँको इज्जत राख्ने भनेको तिमी नै हौ।
लु हजुर,
सधैँ बुढी कन्ने भएर
मैले दिन
सबैमा अब समावेश हुन पाएँ होइन।
मन्त्री भन्दा इन्जिनियर भन्दा मन्त्री ठुलो नि।
है
जग्गा किन्यो, टिकटकैबाट कमाएको। दसैँ भन्नु पर्दा बाँच्छ।
मजाले। अब अब यसो गर्नु पर्यो।
यो फेरि हाम्रो रोसै रोसै भन्दा बुझ्नु भएन।
सानो ल्याऊ एउटा।
5 करोड आयो।
त्यो दिदीलाई
बाँसै काटी चोया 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 बुनी सोली, चोया बुनी सोली, चोया बुनी सोली, सोली चोया बुनी सोली, चोया बुनी सोली, चोया बुनी सोली। रुम्सेलीको जाडै मिठो झनै मिठो बोली, झनै मिठो बोली, झनै मिठो बोली, बोली झनै मिठो बोली, झनै मिठो बोली, झनै मिठो बोली।
यतातिर फर्किने हो, उसले पनि सुरु अस्ति भर्खर भयो।
यसरी यसरी चन्द्रमा यता छ हो, त्यसरी होइन, हो तपाईँ यता हो।
कता फर्किने हो? यताबाट लगाइदिने यो होइन, त्यस्तो त हुन्न। यो के हो यो?
सुर्ता भएको छ।
पार्किङको तल।
अनुगमनलाई गाडी दिनु अफिसबाट, मन्त्रालयबाट। अनि त्यसपछि जाने बेला बसै चुक्दिएर गयो।
है।
छजना कतिजना मान्छे गयो। अनि चाहिँ बिचमा बगायो, त्यो पनि बिचको सिटमा झ्यालतिर को बाइकहरू उठ्नु जान्थ्यो छेउतिर।
त्यो आफ्नो आफ्नो लेखा हो सर,
त्यही हो।
कोही अल्झेर नि बाँच्छन्।
ल राजा, अब मलाई अब जिन्दगीमा पहिलो चाहिँ सौभाग्य मेरो तिमीहरूको यस्तो शुभ कर्म गर्ने एउटा चाहिँ मलाई जुऱ्यो होइन। अब मैले जानी नजानी जे जे गरेँ होइन, त्यो सबै शुभ होस्। मैले गरेको गल्ती पनि शुभ उसमा अब के अरे परिणत होस्, राम्रो
आमा भित्र नजाने, आमा एउटा यहाँ फोटो खिच्ने अहिले।
राम्रो भयो।
मिठो गाउने ढल्के नाच्ने कसको छोरी हो र, कसको छोरी हो र,
एकछिन एकछिन मलाई अब यसले चाहिँ अब केही नगर्नु, सिधै पजेर खेल्नु, पजेर चलाउनु है।
गाडी।
ल।
होइन, यहाँ अब टिका लगाएर
गङ्गा सर,
हजुर, के भन्नु?
अब सुरु पनि हजुरले गर्नुभयो, अहिलेको लागि बिच तपाईँले नै मार्नु पर्यो अब।
साँच्चै सरलाई सोध्नु पर्यो, त्यो ठुलो दियो कति बेला हो त सर उघाउनु? ठुलोवाला दियो।
यही हो नि,
यही हो नि। यो चाहिँ अब तेल थपिराख्न मिल्छ, तेल थपिराख्न मिल्छ
त्यही हालेछ त तेल अब थप्ने।
धेरै खमाउँदो रहेछ नि।
एकदम एकदम। यो चिज अघि पछि दियो, यो बाल्नुपर्छ कि अनि हुँदैन, बाहिर पोखिँदैन। चार हुने है छोरी, एकदम ज्ञानी हुने, बाबा मम्मीको एकदमै अब के भन्छ अब हरेकको चाहिँ अब पालन गर्ने हुने, के भन्छ आज्ञा पालन हुने छोरी हुने है। पछि अब राम्रो जति ज्ञानी भएर बस्यो नि, जति ज्ञानी भएर आज्ञा पालन गरे त्यति राम्रो ज्वाइँ भेट्छ हाम्रो छोरीले। ज्ञानी त्यहाँ चाहिँ है। ल अहिले झर्ने पनि केही छैन
अङ्कलले झोकै फेरि लगाइदिनु भएको छ, कानै लच्किने गरी।
अङ्कलको यहाँ चिजै अब अङ्कलले धेर दिन्छन् कि फेरि दिनुहोस् छोरी।
ल
जानिन कि यो
भाग्यमानी।
अर्को सबै टोपी ठुलो हुने रहेछ कि अर्को टोपी टाइगर टोपी
ए खै त्यो आज बिर्सिने ल ल भाग्यमानी छोरी है।
पसिना।
अहिले नुहाउने बेलामा पनि खोलेर
अनि कहिले आउनुभयो?
धन्यवाद दिनुहोस्। धेरै खुसी, धेरै रक्षा भयो, तपाईँहरूको आशीर्वाद लागोस्, राम्रो शुभ कर्म। 19 शुक्रबारको दिन बिहान 7:07 शुभ अब कार्य हामी दाजुबहिनीले अब छिवर दाजुको छेवर होइन, अब बहिनीको चाहिँ अब बुलिङ चलोको यो शुभ कर्म आज त्यो दिन के अरे अब सम्पन्न भगवान्हरूले जो जसलाई आह्वान गरेका थियौँ, तपाईँहरू अब हामीले आह्वान गरेको नगरेको तपाईँहरू भगवान्हरू जो जो आएर यहाँनिर आसन ग्रहण गर्नुभयो, जो जो बस्नु भएको थियो, तपाईँहरू सबैले हाम्रो कार्यक्रम सबै सम्पन्न भएको गर्दाखेरि अब हामी जो जो भगवान् हुनुहुन्छ यहाँनिर पूर्वदेखि देवता, पितृदेवता, देवता, वरुण देवता जो जो हुनुहुन्छ तपाईँहरू भएभरको सबै देवी देवताहरूलाई हामीले बिदा गऱ्यौँ। हामीलाई कुनै पनि अब नराम्रो नकारात्मक भएर नहोस्, सबै कुरा सकारात्मक होस्, सबै राम्रो होस्, शुभ होस् भनेर मात्रै बिदा गऱ्यौँ। सधैँ हामीलाई आशीर्वाद दिइदिनु होला, हामीले आह्वान गरेकोलाई तपाईँहरूको उपस्थिति जनाइदिनु होला, आशीर्वाद दिइदिनु होला। बिदा गऱ्यौँ भने यहाँ कलशमा राख्ने, अनि त्यहाँ कलशमा राख्ने, त्यहाँ कलशमा राख्ने, कलशमा राख्ने, फेरि टिप्ने, त्यही भनेर
सोधेको खाना भन्नु दाइ खाइसक्यो भन्नु
दाइको खाना खाने टाइम भएको छ, खाजा खाइसक्यो भने सोधेको मैले।
होइन, फेरि अक्षता र फुल टिप्ने, होइन त्यो अक्षता र फुल टिप्ने,
ठिकै हुन्छ त्यहाँ।
यहाँ अब उसमा राख्ने, योमा राख्ने, यो उसमा राख्ने,
दाइ त्यसै हेल्दी हुनुभएको छ त, हेर्नु न फिटनेस कस्तो छ, खानेकुरा एकदम ग्यापिङ गर्नुहुन्छ।
यहाँ फेरि टिप्ने, फेरि टिप्ने, अक्षता पनि।
समापन मन्तव्य पछाडि अझ कार्यक्रम
हाम्रो कुरा पनि मान्न पर्यो के अरे हजुरले के गर्नुहुन्छ,
त्यो गर्नुपर्छ,
हाम्रो कुरा पनि मान्नुपर्छ त।
बर्बाद भइगयो नि त।
मान्नु पर्ने हो नि।
ल त्यसो भए ग्रहण गरौँ, पाप नलागोस् मलाई, भगवान् चाँदीमा आइपुग्ने प्रार्थना गरेँ, अब नलागोस्, पाप गलत भए माफ पाउँ, तपाईँहरूको सबै देवी देवतालाई मलाई माफ गरौँ।
त्यहाँबाट चारजना
अर्को उठ्न पर्यो, त्यही राखेर उठ्न पर्यो, फोटो खिच्न पर्यो, उठेर खिच्न पर्यो है त।
भन्नुभयो नि मलाई।
यिनीहरू दुईजनाको
हवस्।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले, उमेरसँगै छोड्दै जान्छन् साथी सँगै पनि। यही दिनको याद आउँछ सबलाई जहिले पनि, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
ओ डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने?
नशा नशा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी। तिमी मलाई पर्लै नै मन पर्नी, तिमी मलाई पर्लै नै मन पर्नी। तिमीले छड्के आँखाले नहेर्नी, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली मैले हत्या गरेर।
संसार यस्तो रहेछ परान, संसार यस्तो रहेछ परान, संसार यस्तो रहेछ परान। ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त माया माधाइरनी, ए मायाको मन ढुङ्गोमा जाइरहनी।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिद्धियो के धाइरहेछ।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना।
ए झल्को तिम्रै मात्रै आउँछ दिन होसियार राति।
भुलु भुलु गरी बग्छ जरुवाको पानी, पानी होइन चोखो माया पटुवाले खानी।
आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त मोया माधाइरहनी, ए मोयाको मन ढुङ्गैमा जइरहनी।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
परानो परानो संसार यस्तै रहेछ परानो।
हे पराना पराना संसार यस्तै रहेछ पराना। ओहो पराना पराना संसार यस्तै रहेछ नि पराना।
सार्दिन सेचमौसाली हो फुस्मुच सर्दिन सेचमौसाली।
ढाको टोपी उनाङ झन् जेस्च नो भेना। ढाको टोपी उनाङ झन् जेस्च नो भेना।
झर्लकै झर्लकै हो पुर्न्याउँ ग्याहो टन्छ झर्लकै झर्लकै। नाको सेच साले ज्यू, नाको सेच साले ज्यू, पट्टो मिमन नाको लाग्न अन्य साले ज्यू। पट्टो मिमन नाको लाग्न अन्य साले ज्यू।
नाको पानी हिमाल धन्छ टुङमुनि टुङमुनि। ओ नाको पानी हिमाल धन्छ टुङमुनि टुङमुनि। लोसे
वाट्न झल्छ बेला छन्छ जोबाना जोबाना, वाट्न झल्छ बेला छन्छ जोबाना जोबाना। भोरले कि त साले ज्यू, भोरले कि त साले ज्यू, होसे बैस कुट जाट्न धन्य साले ज्यू, होसे बैस कुट जाट्न धन्य साले ज्यू।
फेरि पनि कठा छन्नी जीवाक भर जीवाक भर, ओ फेरि पनि कठा छन्नी जीवाक भर जीवाक भर। यानी सुख भेना जो, यानी सुख भेना जो, नाको के नै सेन्द्र दास्न मन्ने भेना जो, नाको के नै सेन्द्र दास्न मन्ने भेना जो।
फुस्मुच सार्दिन सेचमौसाले, हो फुस्मुच सार्दिन सेचमौसाले।
ढाको टोपी उनङ झन् जेस्च जेस्च नो भेना, ढाको टोपी उनङ झन् जेस्च जेस्च नो भेना।
ए नि हजुर मन भन्छ तिम्रै हुन ढाट्या छैन सत्य मरी जाऊ। त्यो मनको हो। मुटुमै छुन तिम्रो नै हुन, कुन गाउँ आउनु पर्ने हो, कुन गाउँ आउनु पर्ने हो। त्यो मनको माया यो मनमा सर्न कति दिन धाउनु पर्ने हो, कति दिन धाउनु पर्ने हो। मुटुमै छुन तिम्रो नै हुन, कुन गाउँ आउनु पर्ने हो, कुन गाउँ आउनु पर्ने हो।
नजिकै डाक्न छोपेर राख्न सक्छौ त बन्की चरीलाई, सिकारी पनि डराउने गरी सिङ्गौरी खेल्छे बरीलाई, सिङ्गौरी खेल्छे बरीलाई। नजिकै डाक्न छोपेर राख्न सक्छौ त बन्की चरीलाई, सक्छौ त बन्की चरीलाई। सिकारी पनि डराउने गरी सिङ्गौरी खेल्छे बरीलाई, सिङ्गौरी खेल्छे बरीलाई।
मक्खै परे तिमलाई देखेर, बसौँ क्या हो बाटो छेकेर। मक्खै परे तिमलाई देखेर, बसौँ क्या हो बाटो छेकेर, ए बसौँ क्या हो बाटो छेकेर।
भो भो कान्छा हत्ते नहाल, आफ्नो माया आफै सम्हाल। भो भो कान्छा हत्ते नहाल, आफ्नो माया आफै सम्हाल, ए आफ्नो माया आफै सम्हाल।
लेकैमा फुल्यो त्यो लाली गुराँस, टिपेर दिम्ला बरीलाई। फाटेछ भने मुटुको माया मिलेर सिमला बरीलाई, मिलेर सिमला बरीलाई। लेकैमा फुल्यो त्यो लाली गुराँस, टिपेर दिम्ला बरीलाई, टिपेर दिम्ला बरीलाई।
छेकेर। मक्खै परे तिमीलाई देखेर, बसौँ क्या हो बाटो छेकेर, ए बसौँ क्या हो बाटो छेकेर।
भो भो कान्छा हत्ते नहाल, आफ्नो माया आफै सम्हाल। भो भो कान्छा हत्ते नहाल, आफ्नो माया आफै सम्हाल, ए आफ्नो माया आफै सम्हाल।
बसौँ क्या हो बाटो छेकेर,